रविन्द्र ढाँटले त्यो माहौल बनाइदियो हामीलाई। मलाई जोस आइरहेको छ, म गरौँ कि अहिले? बाघले शिकार गरेरै छाड्यो। रविन्द्र ढाँटको ऐतिहासिक फाइनल प्रवेश आइसक्यो।
जय नेपाल, जय हनुमान।
Come on guys, बाघले शिकार गरेरै छाड्यो। रविन्द्र ढाँटको ऐतिहासिक फाइनल प्रवेश आइसक्यो। राउन्ड बाई राउन्ड विश्लेषणमा फेरि यहाँहरूलाई स्वागत गर्न चाहन्छु। Road to UFC Season 5 semifinal, Shanghai, China. Rabindra Dhant नेपालबाट फाइनल प्रवेश गरिसकेका छन्। अब पुरा एनालाइसिसमा तपाईँहरूलाई मैले स्वागत गर्न चाहन्छु। जब बाघ पिजडाभित्र पस्यो नि, सङ्घाईको ओरिएन्टल स्पोर्ट्स सेन्टर दर्शक दीर्घा खचाखच भरिएको, एकातिर अपराजित रेकर्ड बोकेर आत्मविश्वासले चुर न्युजिल्यान्डको कासिफ मडक, जसले टुर्नामेन्ट अगाडि नै ठुलो ठुलो कुरा गर्यो, जसले हेक्स फाइट सिरिजमा लगातार दुई पटक आफ्नो उपाधि जोगाइसकेको थियो। अर्कोतिर बाढी पहिरोले आक्रान्त आफ्नै देशको पीडा काँधमा बोकेर अक्टगनमा उत्रिएका बझाङका बाघ रविन्द्र ढाँट। 15 मिनटको यो युद्ध न त कसैलाई सजिलै जित्न दियो, न त सजिलै हार्न नै। यो थियो टेक्निकल र ग्राप्लिङको विरुद्ध एथलेटिसिजम र स्ट्राइकिङको महासङ्ग्राम। र अन्त्यमा तीनवटा जजमध्ये दुईवटा जजको मत बाघकै पक्षमा गयो, स्प्लिट डिसिजन। तर यो जित साधारण थिएन। यो थियो एउटा योद्धाको पुनरुत्थानको कथा। पहिला जाउँ राउन्ड वानमा के के भयो। घाइते भएर पनि नछुट्ने जिद्दी। घन्टी बज्ने बित्तिकै मडकले आफ्नो सुपर पावर देखायो। हेर्नुहोस्, लेग लक। ग्राप्लिङमा माहिर किवी फाइटरले ढाँटको खुट्टा च्याप्दै भुइँमा पछार्यो। तर ढाँट न त डराए न त घरबराए। उभिँदा उभिँदै लगातार ज्याब पड्काउँदै मडकलाई थकाउने रणनीति अपनाए। मडकले त्यसलाई पूर्ण सबमिसन प्रयासमा बदल्न त खोज्यो, तर ढाँटले फेरि उम्किएर मडकको रियर नेक चेक प्रयासबाट पनि आफूलाई उम्काए, एकदमै स्मार्ट मुभबाट जोगिए। राउन्ड सकिँदा ढाँट भुइँमा पिन भएर पनि आत्मविश्वास गुमाएका थिएनन्। जजहरूको मत बाँडियो। ब्लू र येल्लो जजले ढाँटलाई 10-9को, जबकि व्हाइट जजले मडकलाई 10-9 स्कोर दिए। बहुमतको आधारमा राउन्ड ढाँटकै पक्षमा गयो पहिलो। कारण स्पष्ट थियो, भुइँमा पर्दा पर्दै पनि निरन्तर आक्रमणात्मक त्यो जाँगर र कहिल्यै नहार्ने एटिट्युड, त्यो अनुहार। अब राउन्ड टूमा जाउँ। मडकको यसमा जवाफी प्रहार आयो। बाघमाथि केज साँघुरो बनाउन खोज्यो। यो राउन्ड पूर्ण रूपमा मडकले आफ्नो पक्षमा पारे। तीनैवटा जजको एक मत, 10-9को स्कोर उनीलाई थियो। मडकले फेरि ढाँटको लेग लक समाउँदै उनलाई पिजडातर्फ यानि केजतर्फ घचेट्दै लगे। बिचमा ढाँटले लेफ्ट राइट हुकको जुन ज्याब पड्काए नि, त्यसपछि मडक क्षणभरको लागि त लर्खरायो पनि, तर अनुभवी किवी फाइटर हार मान्ने पक्षमा थिएन। आफ्नो टप कन्ट्रोलले फेरि फेरि कसेर कन्ट्रोल लिँदै ज्याबको वर्षा गर्दै यो राउन्ड आफ्नो पक्षमा पारेरै छाडे। यही थियो रविन्द्र ढाँटको कमजोरी आजको गेममा। अलिकति भनौँ न, ग्राप्लिङ डिफेन्समा भएको त्यो अलिकति खाडल, किनकि ग्राउन्ड प्लेयर होइनन् उनी। मडकको टेक्निकल रेस्लिङ अगाडि ढाँट धेरै पटक भुइँमा सीमित भए र यो गति यदि निरन्तर राख्न सकेको भए किवी फाइटरले नतिजा फरक आउन सक्थ्यो। तर एउटा कुरा प्रश्न के थियो भन्दा मडकको समस्या भनेको फिनिसिङ पावरको कमी देखिन्थ्यो। प्रेसरमा राखे पनि जजमेन्टमा त्यो भनौँ न डिसाइसिभ पन्च दिन नसक्नु नै पछि गएर उनको हारको कारण पनि बन्यो एट the and. Round तिनमा जाउँ अब, डिसाइसिभ राउन्ड। यो थियो बाघको अन्तिम गर्जन, जहाँ शिकार पुरा भएको थियो। यहीँनिर कथाले नाटकीय मोड लिन्छ। ढाँटले स्ट्यान्डअप स्ट्राइकिङमा मडकलाई थर्काउन थाले। स्ट्राइकबाट लगातार पञ्चहरू भनौँ न चट्याङ झैँ। मडक क्लिन्चमा जान बाध्य भएका थिए। दर्शकहरू यसभै गर्जिँदै थिए, तर त्यसपछि नै मडकले आफ्नो अन्तिम अस्त्र चलाए। टेकडाउन तान्दै ब्याकमाउन्टबाट क्वालिटी ग्राउन्ड एन्ड ग्राउन्ड सुरु गर्न थालेका थिए। तर ढाँटले यहाँ पनि हार्ने कारण त थिएन। दबाब प्रेसरमा रहँदा पनि क्लिन स्ट्राइकहरू यसरी लिए नि उनले मडकलाई लगातार जवाफ फर्काए काउन्टर अट्याकमा। दुवैले अन्तिम घन्टीसम्म हात हल्लाउँदै राउन्ड टुङ्ग्याए। अनि तिनै जजहरूले एउटै मतले 10-9ले रविन्द्र ढाँटलाई यो राउन्ड दिए, किनभने सङ्कटको बेलामा पनि आफ्नो लय नहराउनु र आक्रामक शैलीमा कायम राख्नु रविन्द्र ढाँटको आज सबैभन्दा निर्णायक तत्त्व बनेको थियो। यो अन्तिम स्कोर कार्ड हेर्नुहोस्, यसले अझ धेरै तपाईँलाई बुझ्न सहज हुनेछ जुन तपाईँको स्क्रिनमा छ। हेर्नुहोस्, एकचोटि मजाले हेर्नुहोस्, हेर्नुहोस् कहाँ के के भएको रहेछ। हेर्नुहोस्, हेर्नुभयो नि त, स्प्लिट डिसिजनद्वारा रविन्द्रले जितेका हुन् अन्तिममा 2-1ले। किन जित्यो त बाघ भन्ने आउला, वास्तविक कारण अब यहाँबाट म तपाईँलाई भन्छु। हेर्नुहोस्, यो लडाइँ हेर्दा प्रष्ट हुन्छ कि मडकको ग्राप्लिङ र रेस्लिङ टेक्निक निसन्देह उच्च क्वालिटीको थियो र धेरै समय त उनैले लडाइँको गतिलाई, त्यो पेसलाई फाइटको नियन्त्रणमा पनि राखे। तर रविन्द्रको जितको रहस्य दुईवटा कुरामा लुकेको छ मैले नोटिस गरेको। एउटा त हो क्लिन सट्स, क्लिन र डिसाइसिभ मुक्काहरू। मडकले भुइँमा राखेर पनि धेरै समय बिताए तर ड्यामेज गर्न सकेनन्, ठुलो ड्यामेज हुनै सकेन। ढाँटले आफ्नो टेकडाउन डिफेन्सलाई बचाए त्यहाँ, होइन, सानो ठाउँमा पनि भनौँ न प्रभावकारी बनाए, जसले जजहरूको मत तान्न सफल भयो। अनि अर्को दोस्रो मानसिक अटलता, मेन्टल टफनेस जुन हामी भन्छौँ, ग्राउन्ड एन्ड पाउन्ड खाइरहँदा पनि नआत्तिनु, बरु त्यहीँबाट जबकि प्रहार गर्नु उल्टो। यही नै हो एउटा च्याम्पियनको लक्षण।
मडकको कमजोरी भनेकै फिनिसिङको अभाव थियो। दबावमा राख्न सक्थे, तर त्यसलाई निर्णायक क्षणमा बदल्न सकेनन् र ठ्याक्कै त्यही ठाउँमा बाघले आफ्नो शिकार पुरा गरेको थियो। थर्ड राउन्डमा क्या कमब्याक रह्यो रविन्द्रबाट। अब ट्र्यास टक हान्ने कासिफलाई बाघको जवाब कस्तो आयो त? फाइट अगाडि आत्मविश्वासले, भनौँ न, केही हदसम्म ओभर कन्फिडेन्स, घमण्ड अलिकति भरिएका थिए मडक, होइन? ट्र्यास टक धेरै गरेका थिए आफ्नो अपराजित रेकर्ड र ग्राप्लिङ सुपेरियरिटीको भरमा। तर अक्टागनभित्र शब्दले होइन, हेर्नुहोस्, कर्मले बोल्नुपर्छ भन्ने त्यो एउटा पुरानो नियम फेरि साबित भएको छ। जति नै ट्र्यास टक हान्नुहोस्, जति नै आत्मविश्वासी तपाईँ हुनुहोस्, अन्तत निर्णय हुने ठाउँ भनेको अक्टागनको यो केज नै रहेको थियो र त्यहाँ बजाङको बाघले चुपचाप आफ्नो दह्रोसँग पाइला टेकेर दारा झ्यापेरै जवाफ दिएको छ। कासिफको स्पटलेस रेकर्ड भत्कियो हेर्नुहोस्, करियरको पहिलो हार र त्यो पनि नेपालका फाइटरबाट। किन महत्त्वपूर्ण छ त? बाढीले पिल्सिएको नेपाललाई किन विशेष छ यो जित? यो जित एउटा खेलाडीको मात्र व्यक्तिगत उपलब्धि थिएन। आज नेपाल जितेको थियो, पुरा 3 करोड जनता जितेका थिए। भयङ्कर बाढी पहिरोले चपेटामा पारेको छ देशलाई अहिले। घरबार गुमाएका, आफन्तहरू गुमाएका लाखौँ नेपालीका आँखामा आँसु छ। यस्तो पीडादायी समयमा ढाँटको यो जितले भने देशभरका मानिसहरूको अनुहारमा एउटा झिल्को खुसीको ल्याइदिएको छ।
जय नेपाल, जय हनुमान। Let's go. Thank you everyone.
आज हामी सबैजना यसरी मुस्कुराउन सकेका छौँ, हेर्नुहोस् त। जितपछि माइकमा रविन्द्रले भावुक हुँदै भने, "जय नेपाल, जय हनुमान।"
अहिले नेपालमा धेरै नै गाह्रो अवस्थाहरू भइरहेछ बाढीहरूले गर्दाखेरि। प्लिज आफ्नो ठाउँबाट जति सक्दो सहयोग गरिदिनु होला।
नेपाललाई म भन्न चाहन्छु कि टाउको उठाएर बाँच्नुहोस्, यो कठिन समयसँग लड्नुहोस्। आहा, यी शब्दहरूले प्रमाणित गर्छ, यो जित अक्टागनको पर्खालभित्र मात्र सीमित थिएन, यो सम्पूर्ण नेपाली जनताको हौसलाको प्रतीक बनेको छ। आज रविन्द्र ढाँटले त्यो माहौल बनाइदिए हामीलाई। मलाई जोस आइरहेको छ, म गरौँ कि अहिले? बाढीले भत्काएको आँगनमा, टुटेको मनमा यो जितले भनिदिएको छ कि बजाङको बाघ अझै जिउँदो छ, जो नेपालको बाघ हो, हिमालयन टाइगर अझै लडिरहनेछ, डटिरहनेछ। अब अगाडि के त? चारवटा लगातार जित हेर्नुहोस्। क्वार्टर फाइनलमा किम्बर्ट अलिन्टोन्जनलाई हराउनेदेखि लिएर म्याट्रिक्स फाइट नाइटमा भारतका चोरेङ कोरेन विरुद्धको त्यो उपाधि, होइन? त्यसपछि लगातार आफ्नो अनडिफिटेड जर्नीलाई जारी नै राखिरहेका छन् रविन्द्र ढाँटले। यो लगातार पाँचौँ हो त्यसपछिको यो जित। अब सिधै रोड टु युएफसी सिजन 5को फाइनलमा छन्। कोरेनलाई हराएर आएका ब्यान्टमवेट फाइनलमा जापानका ताजिमा विरुद्ध खेल्नेछन्। अब यदि रविन्द्रले यो फाइट जिते भने नेपालको यो बाघले सिधै युएफसी कन्ट्र्याक्ट नै हात पार्नेछ, जुन नेपाली एमएमए हिस्ट्रीकै सबैभन्दा ठुलो क्षण हुनेछ त्यो र नेपाली स्पोर्टिङ हिस्ट्रीकै सबैभन्दा ठुलो मोमेन्ट हुनेछ। जय नेपाल, जय बाघ, जय रविन्द्र। Thank you so much. भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। यो जोसमा कमन।